त्यो बेग्लै कुरा। मेरो लागि कसैले तिम्रो आफ्नो शाखा सन्तानले गर्दैनन् भनेर कत्रो टाउको दुखाइ थियो। अहिले काकुमा शुद्ध पनि 12 वर्ष लाग्यो विश्वास दिलाउन। हेर त, सब लागेर सुई किन लागेका छन्, अनेक खण्ड लागेको छ, दुनियाँ निको भयो भने आफ्नो त्यो घरमा भएको दुध दुई तुर्की दल्दैनन्। अब अहिले कुमार दाजुको त्यो अमेरिकामा ठिक नभएको हात ठिक भयो भने मैले तँलाई नानी।
भन्छ एकचोटि।
हो त, 2 महिनामा ऊ पुरै कम्प्लिट निको भएर अब अहिले खुट्टासम्म गइसकेको सबै। अब अहिले त गाउँभरि हात देखाइ देखाइ हिँडिसिन्छ अरे, यस्तो हो ल गर भनेर। अहिले त दुध तताएर बिचमा राख्छन् अरे एउटा भाँडामा, अनि जहाँ नै बस्छन् अरे दल्नलाई। अब मेरो आत्माले त्यो गरेकै। अब एउटा बुहारी त डिप्रेसन भएर कत्रो कोल जति भएकी थिए, अहिले कति राम्ररी भएकी थिए 2 महिनाभित्रमा। अनि अब त्यो आफ्नो परिवारले गरिदियो भने कमसेकम मलाई अन्ति हो तर त धन्यवाद, यति राम्रो कुरा ल्याएर सिकाइदिन्छु हामीलाई भने भए हुन्थ्यो भन्ने एउटा मनले चाहिँ भन। तर सबैभन्दा बढी राम्रो धेरै काम गरेको मैले ज्वाइँलाई त भने पनि खै भुँडी खै अनुहारै अर्को भन्छ, खुसी लाग्छ कि मलाई। अनि त्यति चाहिँ भनेनन् भन्दा अलिकति खिन्न हो। जे होस् अब सबैजना प्रयोगमा जा, त्यो घाउ हुन्जेल चाहिँ दुध छुने काम नगर है त।
ए हस् आन्टी, हस्।
भत्तै पार्छ तेरो बाजे। मैले पहिले नराम्रो जति सबै मैले।